हामीले नेपालमा यो चिज उत्पादन भएको थियो, यो चिज राम्रो छ है भनेर तपाईँले आफ्नो देशमा पनि लिएर गएर बेच्नुहोस्, तपाईँको देशको चिज पनि यहाँ ल्याएर बेच्नुहोस्। त्यसो हो भने हामी तपाईँलाई चाहिँ आयात र निर्यात चाहिँ मतलब बराबर रूपमा जान सकियो भने मात्रै हामी चाहिँ धनी हुन सक्छौँ। उसले चाहिँ मतलब जस्तो स्वदेशको माटोमा रमाउन पाए, ऊ परिश्रम गरेर यहाँ 2 वर्ष काम गरिदियो भने ऊ विदेशै गए तापनि उसले यो देशको माया हुन्छ र फेरि फर्केर आउँछ, यही देशमा लगानी गरेर काम गर्छ। यो व्यवस्था जबसम्म तपाईँलाई चाहिँ प्राधिकरण गठन गरेर कृषि क्षेत्रमा, जलस्रोत क्षेत्रमा, जङ्गलमा, तपाईँलाई चाहिँ यो हाम्रो जस्तो पर्यटन क्षेत्रमा एउटा लगानी मुलुक क्षेत्रमा चाहिँ जस्तो अब तपाईँलाई आयमूलक क्षेत्रमा चाहिँ राज्यले लगानी गर्न किन नसकेको, जो कि गिभ एन्ड टेक भन्छ। जस्तो तपाईँले लगानी गर्नु भने त्यसबाट प्रफिट पाउने हो नि त। तपाईँले मैले अघि नै भनिसकेँ, प्राधिकरण जस्तो गठन गर्नुहोस्, राज्यले प्राधिकरणभित्र मतलब जस्तो साधन स्रोतको लागि लगानी गरिदिनुहोस्। त्यो हुँदाखेरि के हुन्छ, त्यो प्राधिकरण पनि धनी भयो, देशको रोजगार पनि विकास भयो र त्यस कारणले त्यो एउटा चाहिँ बेरोजगार व्यक्तिले आफ्नो देशमा बसेर आफ्नो बाबुआमा पालेर आफ्नो छोरानी छोरछोरीसँग त मलाई बसेर।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ पोसिबल नेपालका संस्थापक उपाध्यक्ष नवराज धमलाजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँ एउटा पार्केट व्यवसायी पनि हुनुहुन्छ। विभिन्न व्यक्तित्वहरूलाई आफ्नो पार्केट व्यवसायबाट आम युवाहरूलाई चाहिँ रोजगारमूलक स्वरोजगार बनाउनको लागि सफल पनि हुनुभएको छ र एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै।
पछिल्लो समय देशको परिस्थिति तपाईँले निहालिसक्नु भएको छ। यहीँबाट सुरु गर्न चाहे, यो पछिल्लो राजनीतिक क्रम हेर्ने हो भने नेपालमा अहिले फेरि अर्को गठबन्धनको सरकार बन्दैछ। रातारात नेपाली जनता निदाएको अवस्था, नेपालमा राजनीतिको तरङ्ग आएको अवस्था, के भन्नुहुन्छ? यही विषयबाट सुरु गर्न चाहे।
अब सर्वप्रथम त नेपालको राजनीतिको बारेमा मैले चाहिँ जानकारी दिनुपर्दा जो जनताले म्यान्डेट दिएका थिए फर्स्ट सेकेन्ड थर्ड पार्टी भनेर, जो अहिले कांग्रेस एमालेको जुन सरकार बन्दैछ, उहाँले चाहिँ यो देशलाई लिड गराउनुहुन्छ होला भन्ने चाहिँ मैले आशा चाहिँ गरेको छु। जहाँसम्म कुरो छ, हिजो जनताले दिएको मेरिट अनुसार फर्स्ट सरकार यही नै बन्नु पर्थ्यो, तर यो किन तपाईँलाई चाहिँ नि के अरे यो त्यो समयमा बनेन? किनभने देशले अहिले चाहेको छ निकास, निकास चाहेको छ, जो कि मैले देखे अनुसार नेपालभित्र अहिले तिनवटा शक्तिहरू छन्, एउटा राष्ट्रवादी शक्ति, एउटा प्रजातान्त्रिक शक्ति, एउटा परिवर्तनकारी शक्ति। यो तिनवटा पार्टी भन्छु म तपाईँलाई। परिवर्तनकारी शक्तिले देशमा तपाईँलाई चाहिँ नि जो आमूल परिवर्तन गर्छु भनेर आउनुभएको छ, उहाँहरूलाई हामीले चाहिँ नि आमूल परिवर्तन गर्ने चाहिँ नि मेन एउटा चाहिँ डाटा के हो, त्यो प्रति एउटा चाहिँ नि देशले पोलिसी निर्माण गरेर हामीले चाहिँ त्यो एउटा डाटाप्रति उहाँहरू अगाडि बढुन् र जस्तो प्रजातान्त्रिक शक्तिले चाहिँ जस्तो हामी देश र विदेशी शक्तिहरूसँग एउटा कूटनीतिक सम्बन्ध कायम गरी राष्ट्रिय एउटा चाहिँ स्वाभिमानको कायम गर्नको लागि उहाँहरूले चाहिँ एउटा हातेमालो गर्दै अगाडि बढुन् र जो राष्ट्रवादी शक्ति हुनुहुन्छ उहाँले चाहिँ राष्ट्रिय चिन्तनमा लाग्नु भएको छ। उहाँले चाहिँ एउटा चाहिँ नि देशलाई चाहिँ हामी एउटा धर्म संस्कारदेखि लिएर सम्पूर्ण नेपालको चाहिँ माटो अनुसारको हामी चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ एउटा मोडालिटी एउटा के अरे हामी एउटा पोलिसी निर्माण गर्ने भन्ने किसिमको चाहिँ स्ट्रङ एउटा पोलिसी, राष्ट्रको पोलिसी निर्माण गर्नको लागि राष्ट्रवादी शक्तिले लिड गर्नुपर्छ। त्यो चाहिँ मेरो चाहिँ उहाँले यति काम गर्नुभयो भनेदेखि यो राष्ट्र विश्वको सबभन्दा सुन्दर र नेपाली सबभन्दा सुखी र नेपाली सबभन्दा धनी हिसाबले चाहिँ हामीले चाहिँ यो बनाउन सकिन्छ। र त्यो चाहिँ हाम्रो एउटा पोलिसी चाहिँ अलिकति फितलो भएर र स्ट्रङ पोलिसी चाहिँ मतलब जस्तो त्यसलाई चाहिँ नि कार्यान्वयन नभएको कारणले गर्दाखेरि चाहिँ आज यो देश धराशयी अवस्थामा पुगेको मैले चाहिँ महसुस गरेको छु।
तपाईँले यति मिठो शब्द गर्दै गर्दा कुनै समय गठबन्धनको सरकार बनेको थियो, गठबन्धनको सरकार पनि धेरै टिक्न सकेन। त्यस पछाडि गएर अर्को गठबन्धनको सरकार बन्यो, त्यो पनि धेरै टिक्न सकेन। फेरि अब आज आएर यो 2 वर्षको अवधिभित्र तेस्रो गठबन्धनको सरकार बन्दैछ। बहुमत कसैले पनि ल्याएन, सबै अल्पमतमा परे। तर जुन जुन पार्टीले हामी प्रतिपक्षमा बस्छु भन्ने पार्टी नै फेरि सरकारमा जाने, जस्तै गगन थापाले हिजो अस्ति मात्रै भनेका थिए, हामी 84सम्म चाहिँ गठबन्धन सरकारमा जाँदै जाँदैन अथवा सरकारमा जाँदैन, हामी प्रतिपक्षको भूमिका खेल्छौँ भन्दा जुन खालको खेल भइरहेछ यसले त अर्थतन्त्र नै डमाडोल गर्छ।
सखाप नै गर्छ भन्ने विश्लेषकहरूले भनिराखेका छन् सर। फेरि
यो विडम्बना भनेको कस्तो भनेदेखि यो राष्ट्रले जस्तो हामीलाई अहिले जुन व्यवस्था हाम्रो नेपालमा जुन अहिले लागू भएको छ, यो व्यवस्था नेपाल र नेपालीहरूको लागि त्यति सुटेबल व्यवस्था जस्तो मलाई लाग्दैन। ल ठिक छ, यही व्यवस्थामा हामीले चाहिँ तपाईँलाई धेरै कुराहरू गर्न सक्छौँ, तर यो व्यवस्थालाई चाहिँ अब यो बन्दै गरेको सरकारले पार्लियामेन्टमा एउटा चाहिँ नि संशोधन विधेयक पेश गरी एउटा बहुमतीय सरकार बनाएर तपाईँलाई चाहिँ नि हामीले चाहिँ गर्न हुने कामलाई अझै बलियो बनाएर जाउँ। जो चाहिँ हाम्रो व्यवस्थामा जो अहिले चाहिँ के अरे सङ्घीय गणतन्त्रको चाहिँ नि जुन व्यवस्थामा हामीलाई चाहिँ जो अभाव भएको छ त्यो व्यवस्थालाई चाहिँ त्यो चिजलाई चाहिँ हामी हटाउँदै त्यसलाई हटाउँदै तपाईँलाई चाहिँ नि हामीलाई चाहिँ अभाव भएको, राष्ट्रलाई अभाव भएको राष्ट्रघाती चिजहरूलाई हामीले किन त्यसलाई संस्थागत गरेर जाने र त्यसलाई चाहिँ नि मतलब जस्तो बिस्तारै बिस्तारै हामी त्यसलाई चाहिँ बहुमतको सरकारले त्यसलाई चाहिँ नि मतलब जस्तो फाल्दै हामी चाहिँ नि एउटा शुद्ध एउटा नेपाली राजनीतिको चाहिँ नि एउटा चाहिँ नि पार्लियामेन्ट बनोस्। त्यस कारणले नेपाल र नेपालको भूमिको माटो अनुसारको चाहिँ एउटा विधेयक एउटा चाहिँ मतलब जस्तो हामी नेपाली स्वाभिमानी नेपाली बनेर चाहिँ बस्न पाउने एउटा किसिमको एउटा अवधारणा पोलिसी निर्माण होस्, राज्यले त्यो निर्माण गरून्। र त्यस कारणले चाहिँ नि यो चिजहरू तपाईँलाई हिजो हुनुपर्थ्यो। जस्तो अब एउटा सानो मतलब जस्तो दुनियाँ अङ्कगणितले जुटाएको सरकार एउटा सरकार भनेको त्यो धेरै दिन टिकाउ हुँदैन। त्यस कारणले नेपाली जनताले दिएको माइग्रेन्ट भने के अरे एउटा म्यान्डेट भनेको चाहिँ अहिले विगत निर्वाचनमा दिएको चाहिँ जो के अरे आदेश भनेको चाहिँ तपाईँहरू दुईटा एउटा चाहिँ नि के अरे शक्तिले चाहिँ देशलाई लिड गर्नुहोस् भनेर दिएको थियो। आज त्यही बेलामा यो चिज आउनु पर्थ्यो, आज अब अलि ढिलै भए पनि आउनुभएको छ। र सम्पूर्ण पोलिटिकल शक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नि यस भित्र छिराएर तपाईँले चाहिँ नि यो फलानु पार्टी राम्रो फलानु व्यक्ति नराम्रो भनेर चाहिँ तपाईँ नलाग्नुहोस्। हामी सबै नेपाली हो, हामी चाहिँ सबै मतलब राष्ट्र के अरे नेपाल र नेपालीको भविष्य निर्माणको लागि चाहिँ नि बनेको शक्ति हो। त्यस कारणले चाहिँ नि तपाईँहरूलाई चाहिँ कसैले दुई पैसा दिँदैमा तपाईँ मतलब बिक्री भएर दुनियाँमा हामी त हिजो मतलब ग्रास लेभलमा थियौँ, हाम्रो सङ्गठन चलाउन हामीलाई गाह्रो भयो होला, परिवार चलाउन गाह्रो भयो होला। त्यतिखेर हामीलाई चाहिँ हामीले विदेशी शक्तिहरूसँग पनि मतलब केही कुराहरू चाहिँ नि के अरे कम्प्रोमाइज गर्नुपर्ने बाध्यता सिर्जना भयो होला, पार्टी बचाउन, व्यक्ति बचाउन, समूह बचाउनको लागि हामीले केही गलत काम गरियो होला। तर
अहिले व्यक्ति र पार्टी बचाउने जुन कुरा गर्नुभयो, ठ्याक्कै अहिलेको सरकारको परिस्थिति हेर्ने र नयाँ सरकार बन्दै गरेको समस्या हेर्ने भने तिनीहरू छ, तपाईँकै एन्सरमा छ। जस्तै गिरिबन्धु टी र भुटानी शरणार्थीको काण्ड र जग्गा प्रकरणको काण्ड जब आयो, गिरिबन्धु टीमा चाहिँ केपी शर्मा ओली, तपाईँलाई चाहिँ भुटानी शरणार्थी र जग्गा प्रकरणको केसमा चाहिँ आर्जु देवाको जब नाम सार्वजनिक भएर कारवाही गर्ने, अब उहाँहरूलाई पक्राउ गर्ने भन्दाखेरि रातारात गठबन्धन हुन पुगे दुईटा, एउटा बालकोट अर्को चाहिँ तपाईँलाई बुढानीलकण्ठका दुईजना जोडिए भन्ने कुरा आएको छ नि त। उहाँहरू बच्नको लागि चाहिँ यो काम गरिएको हो, यो सरकारलाई काम गर्न नदिएको हो र अब बन्ने सरकारले पनि काम गर्ने छैनन् भनिराखेका छन्।
अब यसमा सबभन्दा अहिले दुःख मनाएको कुरा चाहिँ के भने हामी नेता भनेको देश र जनताको सेवा गर्छु भनेर उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ। पार्टी भनेको पनि त्यही नै हो, देश र जनताको सेवा गर्छु भनेर बन्नुभएको छ। तर वास्तविक रूपमा देश र जनताको सेवा गर्छु भनेर चाहिँ शीर्ष स्थानमा पुगेर तपाईँलाई चाहिँ उहाँले लिड गर्न थालिसकेपछि अब देश बेच्ने, जनता बेच्ने, ठाउँ बेच्ने, दुनियाँ किसिमको चाहिँ मतलब जस्तो भ्रष्टाचारी काम गर्ने किसिमको चाहिँ मतलब जस्तो जसले जुन व्यक्ति या समूह कुनै व्यक्तिले गर्छ भने आजीवन कुनै पनि नेपाल सरकारको कुनै पनि प्रमुख पदमा बसेर जागिर खान नपाउने किसिमको एउटा निलम्बित गर्ने किसिमको चाहिँ नि एउटा पार्लियामेन्टमा विधेयक पेश हुनुपर्छ। त्यो विधेयक पेश भयो भने मात्र तपाईँलाई चाहिँ हामीले किन त्यसलाई जेल नेल गर्नु पर्यो, किन कारबाही गर्नु पर्यो, जसले आजीवन मतलब जस्तो उसले चाहिँ मतलब दुःख गरेर त्यो ठाउँमा पुगेको हुन्छ र उसले चाहिँ नि यदि देश र जनताप्रतिको चाहिँ गैर जिम्मेवारी काम गर्छ भने त्यो व्यक्तिलाई सकेसम्म तपाईँलाई चाहिँ नि आजीवन कुनै पनि नेपाल सरकारको पदमा बसेर काम गर्न नपाउने किसिमको निलम्बित गरौँ, उसलाई सजाय त्यही नै हो। त्यस कारणले म भन्न चाहन्छु के भनेदेखि हामी सम्पूर्ण नेपालीहरू हौँ, सम्पूर्ण जो एकवटा धारणा अपनाएर चाहिँ हामी प्रवेश भएको छौँ। मान्छे एउटै अनुहारका हुँदैनन्, हजारौँ अनुहारका के अरे फरक फरक अनुहारका हुन्छन्, फरक फरक पार्टीका विचारहरू हुन्छ। तर राष्ट्रिय पोलिसी बनाउँदाखेरि चाहिँ हामी चाहिँ जुनसुकै पार्टी सरकारमा गए तापनि विदेश नीति चाहिँ एउटै हुनुपर्छ। विदेश नीति हामीले चाहिँ नि कूटनीतिक तरिकाले र मतलब जस्तो हामी एउटा चाहिँ फ्रेन्डसिप तरिकाले कसरी हुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ नि आघात पनि किसिमको काम पनि नगरौँ, देशलाई आघात किसिमको पुग्ने किसिमको काम पनि नगरौँ, त्यो किसिमको चाहिँ आन्तरिक पोलिसी निर्माण गर्न सकियो। र हामीले सीमा विवाद अहिले आइराखेको छ। यो सीमा विवाद हाम्रो चाहिँ हामी त एउटा चाहिँ जमानामा विकास भएको देश हो। हामी त अरू देशहरू जन्मेकै थिएनन् हाम्रो देश चाहिँ मतलब विकास हुँदाखेरि। त्यो बेलादेखिको चाहिँ देश आज हामी तल किन छौँ त भन्दा हामी चाहिँ किनभनेदेखि एउटा चाहिँ श्रम गर्ने व्यक्तिहरूमा पनि कमी कमजोरी छ। किनभनेदेखि बिहानदेखि बेलुकासम्म हामी गफ गरेर चाहिँ एउटा चिया गफ गरेर चाहिँ जीवन बिताउँछौँ। हामीले चाहिँ मतलब जस्तो तपाईँलाई चाहिँ लगनसिद्ध भएर काम गर्दैनौँ। अब त्यो व्यवस्थापन गराउने व्यक्तिहरूमा पनि कमी कमजोरी छ, जो कि तपाईँलाई चाहिँ जो फिजुल समय बिताएर बसेका व्यक्तिहरूलाई समयमा तपाईँलाई सम्बन्धित ठाउँमा लिएर गएर काम गर्न लगाउन नसक्नु पनि त्यो राज्यको चाहिँ एउटा।
होइन, तपाईँले यही कुरा भन्दै गर्दाखेरि जस्तै एकातिर सरकार चाहिँ आफ्नो सरकार टिकाउन ललायत छ, अर्कोतिर सरकार बनेर म चाहिँ सरकारमा फेरि गएर चाहिँ भ्रष्टाचार गर्न पाएँ अथवा मेरो चाहिँ हिजो गरेको चाहिँ कुकर्महरू लुकाउन पाएदेखि हुन्थ्यो भनेर सरकारमा जान खोज्ने युवाहरू देशबाट पलायन भएको भइछन्। नेपालमा बस्ने वातावरण छैन भन्छन् युवाहरूले। अब नेपालमा बस्ने युवाहरूलाई वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिन्छ त?
अब यसको लागि चाहिँ जस्तो नेपालमा भएको चाहिँ हाम्रो चाहिँ मुख्य आर्थिक आम्दानी हुने क्षेत्र जस्तो राष्ट्रिय इकोनोमिक ट्रान्जेक्सन डेभलप गर्ने जुन हाम्रो चाहिँ नि क्षेत्रहरू छन्, त्यसलाई राष्ट्रले पहिला चाहिँ त्यसलाई अवलोकन गर्नु पर्यो। कुन कुन ठाउँमा जस्तो तपाईँलाई चाहिँ हाम्रो देशको सबभन्दा ठुलो मतलब जस्तो जनशक्ति खपत गर्ने ठाउँ भनेको हामीले चाहिँ जस्तो पर्यटन व्यवसाय भयो, जङ्गल भयो, त्यसपछि एउटा जल स्रोतहरू भयो, त्यसपछि गएर चाहिँ हाम्रो खनिज पदार्थहरू भयो र यी चिजहरू भनेको कस्तो भनेदेखि हाम्रो राष्ट्रिय एउटा आम्दानी स्रोतको क्षेत्र हो। र यसमा तपाईँलाई चाहिँ अब प्राधिकरण गठन गरेर राज्यले चाहिँ मतलब यसलाई चाहिँ व्यवस्थित गरोस्। प्राधिकरण कसरी गठन गर्यो भने चाहिँ तपाईँलाई चाहिँ एउटा भूमि कृषि जो अहिले छ, अहिले कृषि क्षेत्र पहाडको कृषि क्षेत्र अहिले तपाईँलाई चाहिँ एकदम धराशय अवस्थामा पुगिसकेको छ, जो बाँझो अवस्थामा पुगिसकेको छ। त्यो एउटा व्यक्तिले हिजो कमाइराखेको थियो, हाम्रो बाबुबाजेले हिजो त्यहाँ दुःख गरेर पसिना बगाएर तपाईँलाई चाहिँ एउटा चाहिँ जङ्गल फाँडेर तपाईँलाई चाहिँ एउटा गह्रो बनाइदिएर हामीले चाहिँ त्यहाँ धान कोदो मकै रोपिराखेको थियौँ, आज त्यो बाँझो छ। यो अवस्थामा तपाईँलाई चाहिँ पहिला कृषि एउटा प्राधिकरण गठन गर्नु पर्यो, सम्बन्धित क्षेत्रको व्यक्तिहरूलाई त्यो प्राधिकरणमा इन्भल्भ गराउनु पर्यो र 8 घन्टा अनिवार्य रूपमा उसलाई चाहिँ कृषिमा काम गर्छ भने काम गर्न लगाउनु पर्यो र तपाईँलाई
काम गर्ने वातावरण पनि सिर्जना गरिदिनु पर्यो सरकारले।
र लगानी जति जति पनि त्यहाँको साधन स्रोत जति मतलब जस्तो चाहिन्छ त्यो तपाईँलाई चाहिँ नि एउटा प्राधिकरणले चाहिँ नि प्रदान गरोस् र तपाईँलाई चाहिँ व्यक्तिको जग्गा जमिनको चाहिँ मुआब्जा सर्टेन मुआब्जा कति दिनुपर्छ त्यो व्यक्तिलाई त्यो राज्य त्यो प्राधिकरणले दियोस्। र नेपालबाट जब पलायन हुन लागेको चाहिँ युवा शक्तिलाई चाहिँ अब 2 वर्ष तिमीहरूले राज्यको लागि काम गर्नुपर्छ है, राज्यको लागि भोलिन्टियरी रूपमा काम गर्नुपर्छ, अनि मात्रै तिमीले चाहिँ नि विदेशी सर्टिफिकेट पाउँछौ, वर्किङ सर्टिफिकेट पाउँछौ। तिमी नेपालमा बसेर जागिर खाए पनि तिमीले वर्किङ योग्यताको अनुसार, अनुभवको अनुसार, एक्सपिरियन्सको अनुसार तिमीहरूले चाहिँ काम गरेको आधारमा ABCD grade त्यहाँ छुट्याइदिने। उसले ए ग्रेडको काम गरेको छ भने ए ग्रेडकै तलब दिने, बी ग्रेडको काम गरेको छ भने बी ग्रेडकै तलब दिने र सी ग्रेडको काम गरेर सी ग्रेडकै तलब दिने गरेर त्यो व्यक्तिलाई 2 वर्ष कमसेकम न्यूनतम तलब भत्ता दिएर तपाईँलाई चाहिँ खाना लाउन व्यवस्थापन दिएर तपाईँलाई चाहिँ उसले त्यो कृषिमा होस् अथवा के अरे जलस्रोतमा होस् अथवा जङ्गलमा, जस्तो म एउटा काठ व्यवसायी छु, अहिले तपाईँलाई चाहिँ जङ्गलमा काठ कुहिएर गएको अवस्था छ।
90% काठ कुहिएको छ भन्छन्।
अब यो कुहिएर गएको काठहरू त्यो घाटा कसलाई त राज्यलाई नै घाटा हो र हामी सबैलाई घाटा हो। त्यस कारणले गर्दा त्यो काठ भने एउटा रुख बराबर कस्तै नभए पनि तपाईँलाई चाहिँ एउटा रुख जुन हामीले सालको रुख काट्छौँ जो कि तपाईँलाई 50 क्युब फिट छ, त्यसको अहिले बजारी मूल्य 6000 रुपियाँ छ। हामीले तपाईँलाई चाहिँ एउटा प्राधिकरण गठन गरेर नयाँ युवा शक्तिहरूलाई चाहिँ त्यहाँ केन्द्रित गराएर तपाईँलाई चाहिँ नि त्यो एउटा जुन रुखमा काट्छौ तिमी त्यो रुख त्यो ठाउँमा एउटा रुख रोप र त्यो रुखलाई लिएर गएर डिपुसम्म पुर्याऊ। डिपुमा तिमीले चाहिँ मतलब पुर्याएको रुखबाट तपाईँलाई चाहिँ हामी 1000 रुपियाँ क्युब फिटको हिसाबले चाहिँ डिपुमा चाहिँ त्यो काठ राज्यले पुर्याइदियो भने भोलि तपाईँलाई चाहिँ नि 500 रुपियाँ तपाईँलाई चाहिँ त्यही युवा शक्तिलाई चाहिँ त्यहाँ जसले परिश्रम गरेको छ त्यसलाई खर्च गर्ने, 500 रुपियाँ तपाईँलाई राज्यको कोषमा जम्मा गर्ने। त्यो हुँदाखेरि के हुन्छ, त्यो प्राधिकरण पनि धनी भयो, देशको रोजगार पनि विकास भयो।
र त्यस कारणले त्यो एउटा चाहिँ बेरोजगार व्यक्तिले आफ्नो देशमा बसेर आफ्नो बाबुआमा पालेर आफ्नो छोरानी छोरछोरीसँग त मलाई बसेर उसले चाहिँ नि मतलब जस्तो स्वदेशको माटोमा रमाउन पायो, ऊ परिश्रम गरेर यहाँ 2 वर्ष काम गरिदियो भने ऊ विदेशै गए तापनि उसले यो देशको माया हुन्छ र फेरि फर्केर आउँछ, यही देशमा लगानी गरेर काम गर्छ। यो व्यवस्था जबसम्म तपाईँलाई चाहिँ प्राधिकरण गठन गरेर कृषि क्षेत्रमा, जलस्रोत क्षेत्रमा, जङ्गलमा, तपाईँलाई चाहिँ यो हाम्रो जस्तो पर्यटन क्षेत्रमा, तपाईँलाई चाहिँ यो जुनसुकै क्षेत्रमा भए पनि एउटा चाहिँ प्राधिकरण गठन गरेर अब चाहिँ तपाईँलाई जनशक्ति जति चाहिँ सबै प्राधिकरणभित्र छिराएर अर्ध जनशक्तिलाई चाहिँ दक्ष बनाएर तपाईँलाई चाहिँ जो म अब पढाइबाट अवकाश लिन्छु, म काम गरेर खान्छु, म परिवार पाल्छु भन्ने किसिमको चाहिँ मतलब व्यक्तिलाई चाहिँ अब चाहिँ राज्यले प्राधिकरणभित्र छिराएर उसलाई चाहिँ नि ट्रेनिङ सहितको तपाईँलाई चाहिँ नि ऊबाट तपाईँलाई चाहिँ नि आफूले पारिश्रमिक जो देशलाई पनि धनी बनाउने र ऊ आफू व्यक्ति पनि धनी बन्ने किसिमको कन्सेप्ट डेभलप गर्न सक्यो भने मात्र यो देशमा अर्थतन्त्रको वृद्धि हुन्छ र विदेशीले पनि आएर यो देशमा लगानी गर्छ।
तपाईँले यति मिठो कुरा गर्नुभयो, भर्खर भर्खरै तपाईँलाई बजेट पनि आयो यही देशमा। बजेट आउँदै गर्दा 18 खरबको हाराहारीमा बजेट आयो, 12.5 खरब रुपियाँ नेपाली जनताबाट कर उठाएर बजेटको पूर्ति गर्ने र 5.5 खर्ब रुपियाँ वैदेशिक ऋण ल्याएर भए तापनि त्यो बजेटबाट नेपालको समृद्धि गर्ने भन्दाखेरि र युवालाई यही देशमा केही काम गर्छन् र कुनै पनि क्षेत्रमा उनीहरू जान चाहन्छन् अथवा त्यो क्षेत्रमा चाहिँ काम गर्न चाहन्छन् भने उनीहरूलाई हामी लगानी लगाउँछौँ भनेर बजेटमा कहीँ पनि आएको देखिएन। तर जुन युवाहरू विदेश जान्छन् उनीहरूलाई चाहिँ बिना धितो हामी ऋण दिन्छौँ भन्ने खालको बजेट आयो।
अब यो भनेको
यही कारणले गर्दा युवाहरू देशमा बस्न नचाहेका हुन् कि?
हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो। यसको बारेमा मैले तपाईँलाई मलाई एउटा चाहिँ मनमा लागेको कुराहरू हो जो कि राज्यले बजेट निकासा गरिसकेपछि आज हामी किनभने आर्थिक एउटा चाहिँ नि मतलब जस्तो पीडामा छौँ, हामी व्यवसायिक क्षेत्र पनि निजी क्षेत्र सबै मतलब जस्तो राष्ट्र पनि अहिले चाहिँ एउटा अर्थतन्त्रको धरापमा परिरहेको अवस्था छ। यो अवस्थामा एउटा लगानी मुलुक क्षेत्रमा चाहिँ जस्तो अब तपाईँलाई आयमुलुक क्षेत्रमा चाहिँ राज्यले लगानी गर्न किन नसकेको, जो कि गिभ एन्ड टेक भन्छ। जस्तो तपाईँले लगानी गर्नु भने त्यसबाट प्रफिट पाउने हो नि त। तपाईँले मैले अघि नै भनिसकेँ, प्राधिकरण जस्तो गठन गर्नुहोस्, राज्यले प्राधिकरणभित्र मतलब जस्तो साधन स्रोतको लागि लगानी गरिदिनुहोस्, तपाईँलाई चाहिँ नि त्यो त्यहाँ रोजगार पनि भयो, तपाईँलाई देशमा भएको के अरे एउटा साधन स्रोतको पनि प्रयोग भयो। त्यस कारणले गर्दा तपाईँले लगानी भनेको चाहिँ के भने तपाईँलाई चाहिँ यो आर्थिक वृद्धि हुने, जस्तो तपाईँलाई चाहिँ आज हामीले चाहिँ नि 1000 रुपियाँ लगानी गरेको ठाउँमा एक वर्षपछि तपाईँलाई चाहिँ अर्को तपाईँलाई चाहिँ 2000 रुपियाँ हामीले प्लस हुने किसिमको चाहिँ मतलब जस्तो अर्थतन्त्रमा चाहिँ हामी छलाङ मार्न सक्छौँ। त्यो चाहिँ के भने रिटेनेबल हुनुपर्छ, जो कि तपाईँलाई चाहिँ हामीले भौतिक लगानी भनेको त अब तपाईँलाई चाहिँ गरेर अब यो राष्ट्रमा सुधार हुन सक्दैन। त्यस कारणले गर्दा हामीले अब तपाईँलाई चाहिँ आयमूलक क्षेत्रमा हामीले चाहिँ रिटर्न लिन सक्ने क्षेत्रमा राज्यले अब लगानी गर्नुपर्छ। देशको तपाईँलाई चाहिँ नि थोरैमा पनि तपाईँलाई 20% चाहिँ नि मतलब बजेट चाहिँ अब आयमूलक क्षेत्रमा राज्यले लगानी गर्यो भने मात्र कृषि क्षेत्रको पनि मतलब विकास हुन्छ, जङ्गलको पनि विकास हुन्छ, जलस्रोत क्षेत्रको पनि विकास हुन्छ, खनिज क्षेत्रमा पनि हामीले चाहिँ अनुसन्धान गरियो भने नेपालमा अहिले तपाईँलाई चाहिँ खनिज क्षेत्रबाट तपाईँलाई विश्व धनी बनाउन सक्ने किसिमको चाहिँ हामीसँग तपाईँलाई चाहिँ शक्ति त्यो चिजहरू छ। त्यसलाई चाहिँ प्राविधिक टोली ल्याएर तपाईँलाई चाहिँ हामीले कुन क्षेत्रमा के के पाइन्छ तपाईँलाई अवलोकन गराएर त्यसलाई चाहिँ एउटा चाहिँ अनुसन्धान गराएर तपाईँलाई चाहिँ हामीले के अरे त्यो चिजमा हामीले चाहिँ खोजी गरौँ न। त्यो चिज हामी आफैले उत्पादन गरेर तपाईँलाई विदेशीलाई बेचौँ या तपाईँलाई स्वदेशमा लगानी गरेर काम गरौँ, तब मात्रै राष्ट्र धनी हुन्छ। त्यस कारणले आज तपाईँलाई चाहिँ देश यो देशको तपाईँलाई चाहिँ विश्व समुदायमा तपाईँलाई चाहिँ आँखा परेको कारण के भने नेपाल भनेको चाहिँ एउटा सबभन्दा आयमूलक र सबभन्दा प्राकृतिक स्रोतले भरेको देश हो। त्यहाँ जति एउटा चाहिँ सम्पत्ति अब विश्वमा कहीँ पनि छैन भन्ने हिसाबको चाहिँ विश्व समुदायले अब तपाईँलाई चाहिँ नेपाललाई एउटा आँखाको तारो बनाइराखेको अवस्थामा राज्यले तपाईँलाई चाहिँ किन तपाईँलाई त्यो क्षेत्रमा चाहिँ अहिले आँखा लाग्दैन, किन तपाईँलाई चाहिँ यो पार्टी ऊ पार्टी यो व्यक्ति ऊ व्यक्ति फलानु, तपाईँहरू सबै व्यक्ति भनेको देश र जनताको सेवा गर्न जानुभएको छ। तपाईँहरूलाई चाहिँ मतलब जस्तो आफ्नो पार्टी चलाउन, आफ्नो समूह चलाउन, आफ्नो परिवार चलाउन कति आवश्यक रकम चाहिन्छ राज्यले छुट्याओस् र तपाईँहरू चाहिँ देश र जनताको सेवा गर्नुहोस्। तपाईँलाई चाहिँ नि भ्रष्टाचार नगर्नुहोस्, इमान्दारी रूपमा काम गर्नुहोस्। हामी 10 वर्ष तपाईँलाई चाहिँ इमान्दारी रूपमा काम गर्न सकियो भने यो देशलाई विश्वको सबभन्दा धनी देश बनाउन सकिन्छ।
किन चाहिँ अर्थतन्त्रमा जहिले पनि 83% चाहिँ मोजमस्ती र तलब भत्तामै सिद्ध्याउँछन्, 17% मात्रै विकास खर्च आउँछ, जबकि पञ्चायतकालमा अथवा राजाको पालामा 60% विकास खर्चमा थियो भने 40% मात्रै अन्य खर्चमा थियो। यो ध्यान चाहिँ किन जाँदैन?
यो ध्यान नजानुको मेन उद्देश्य अथवा मेन कारण जरो चाहिँ के रहेछ त?
यो जरो मुख्य जरो भने म चाहिँ यो व्यवसाय
त्यो पोलिसी नल्याउनुको कारण चाहिँ आज देशमा 135 भन्दा बढी पार्टी छन्, के भन्नुहुन्छ त?
अब यस विषयमा जुन कुरा हजुरले भन्नुभयो यस विषयलाई मैले विशेष तरिकाले जानकारी दिनुपर्दा यो देशमा एउटा व्यापारिक सिन्डिकेट लागू छ। व्यापारी सिन्डिकेटले गर्दाखेरि पनि हाम्रो चाहिँ अहिले उद्योग धन्दाहरू जुन हिजो के अरे महेन्द्र सरकारले चाहिँ उत्पादन गरेका मतलब जस्तो उद्योगहरू अहिले चाहिँ मतलब जस्तो त्यो बन्द भए, तपाईँलाई चाहिँ के त्यो विदेशी सिन्डिकेट नै हो। त्यस कारणले विदेशी समुदायले यो देशमा आएर लगानी गरून्, तर यो देशको चिजलाई पनि उहाँहरूले चाहिँ सम्मान गर्न सिक्न पर्यो नि त। यो मेड इन नेपाल भन्ने बित्तिकै किन त्यो चिज मतलब बिग्रिन्छ, किन त्यो चिजको मार्केट हुँदैन भन्दाखेरि तपाईँलाई मैले राम्रै चिज बनाएर म एउटा चाहिँ उडन व्यवसाय गर्छु, तपाईँलाई चाहिँ मैले काठको सोलिड वुडको पार्केट लगाउँछु। आज तपाईँलाई बजारमा के छ, त्यो एउटा चाहिँ कागजले बनाएको पार्केटहरू ल्याएर तपाईँलाई बजारमा लगाइराखेको अवस्था छ, छ्यापछ्यापी छ।
छ्यापछ्यापी छ।
तर त्यो किन त धराशय बनाइदिइराखेको छ।
तपाईँहरू जस्तो व्यवसायलाई चाहिँ धराशयमा पारिरहेछ।
तपाईँले त्यो अब त्यो हो हो
तपाईँहरू जस्तो व्यवसायलाई चाहिँ माथि पार्नुपर्ने, तपाईँहरूलाई विश्व बजारमा चाहिँ तपाईँहरूको सामान जाने वातावरण सिर्जना गर्नुपर्ने ठाउँमा तिनीहरू तपाईँहरूलाई सिद्ध्याउन खोजिराखेको छ।
हो हामीलाई त्यो तपाईँलाई सिद्ध्याउनको लागि तपाईँलाई चाहिँ त्यो विदेशी कागजले पेलेको पार्केट ल्याएर बजारमा लगानी गरेर तपाईँलाई चाहिँ आज तपाईँलाई चाहिँ हामीले सोलिड वुड जो कि तपाईँलाई चाहिँ सुनलाई तपाईँलाई चाहिँ पितल बनाएर तपाईँलाई चाहिँ पितललाई सुन बनाएर अहिले बेचिराखेको अवस्था छ। आज ग्राहक वर्गमा पनि तपाईँलाई त्यो चाहिँ चिजलाई बढी प्रमोट गरिराखेको उहाँहरू रुचि राख्नुहुन्छ भनेदेखि यो के हो त भन्दा विदेशी सिन्डिकेट हो। यो चिजलाई हामीले हरेक क्षेत्रमा छ, यो मेरो क्षेत्रमा मात्रै नभएर नेपालको हरेक क्षेत्रमा छ। हामीले विदेशी चिजलाई हामीसँग नभएको चिज उहाँसँग लिन नि पर्छ, उहाँलाई हामीले चाहिँ आफूसँग भएको चिज यो राम्रो छ भनेर दिन नि पर्छ। यो गिभ एन्ड टेकको जस्तो आयात र निर्यात हामीले समान रूपमा सन्तुलन गर्न सकियो भने मात्र हामीले चाहिँ नि आर्थिक रूपान्तर गरेर यो देशलाई सबभन्दा सम्पन्न देश, धनी देश बनाएर हामी नेपाली सबैभन्दाको धनी हुन सक्छौँ।
आज तपाईँले आयात र निर्यातको कुरा गर्नुभयो, 14.5 खरब आयात भएको छ यही देशमा 11 महिनामा, 1.5 खरब मात्रै निर्यात भएको छ। हेर्नुहोस् त देशको परिस्थिति।
यो मुख्य समस्या।
कि तपाईँहरूले चाहिँ कमिसन नदिएर तपाईँहरूलाई प्राथमिकतामा नराखेको हो कि आयातित सामानबाट बढी कमिसन खान पाएर त्यो काम गरेका हुन् कि?
यो सबै कुराहरू भनेको चाहिँ हाम्रो राजनीति एउटा पोलिटिक्स शक्तिहरूले पनि केही कुराहरू उहाँहरूलाई पनि अब सपोर्ट गरिदिनु भएको होला र हाम्रो व्यवसायी सरकारले पनि तपाईँलाई त्यो चिजहरू उहाँहरूले गर्नुभएको छ। तर व्यवसाय गर्नुपर्छ, ठिक छ, नेपालमा ल्याएर तपाईँ लगानी गर्नुहोस्, यहाँ नभएका चिजहरू तपाईँ ल्याउनुहोस्, यहाँलाई युज गर्न लगाउनु, तर यहाँ भएको चिजलाई कमसेकम तपाईँहरूले पनि मतलब किनिदिएर लिएर गएर आफ्नो देशमा बेच्नु न। हामीले नेपालमा यो चिज उत्पादन भएको थियो, यो चिज राम्रो छ है भनेर तपाईँले आफ्नो देशमा पनि लिएर गएर बेच्नुहोस्, तपाईँको देशको चिज पनि यहाँ ल्याएर बेच्नुहोस्। त्यसो हो भने हामी तपाईँलाई चाहिँ आयात र निर्यात चाहिँ मतलब बराबर रूपमा जान सकियो भने मात्रै हामी चाहिँ धनी हुन सक्छौँ। त्यस कारणले यो आयात र निर्यातको सन्तुलन गर्ने काम भनेको राष्ट्रको एउटा चाहिँ पोलिसी निर्माण भएपछि, राष्ट्रिय पोलिसी निर्माण भएपछि हामीसँग भएको चिज तपाईँसँग मैले चाहिँ केही चिज लिन्छु भने तपाईँलाई मैले केही चिज नदिकन मैले हुन्छ त हुँदैन नि त। म पनि मतलब धनी हुन्न, तपाईँ पनि हुन्न, म त भिखारी मात्रै हुन्छु। तपाईँसँग मैले लिने मात्रै हो भने कसैले तपाईँलाई चाहिँ नि व्यापारी सिलसिलामा दिएला, कसैले चाहिँ नि तपाईँलाई चाहिँ नि यो गरिब देश छ यसलाई चाहिँ मतलब जस्तो के अरे धनी अलिकति केही खाओस् भनेर दिया होला नि। तर के हामी कचौरा मागेर हिँड्ने किसिमको देश त होइन नि त। यो एउटा कचौरा बोटलेर म भिखारी छु, म मतलब जस्तो देऊ नदिकन पालिन सकिनँ भनेर चाहिँ हाम्रा अभिभावक नेताहरूले चाहिँ त्यो भनिरहँदाखेरि हामी जस्तो मतलब जस्तो एउटा चाहिँ नि के अरे आफ्नो व्यवसायमा एउटा चाहिँ नि दुःख सुख गरेर अगाडि बढ्ने जुन व्यवसायमा लागिरहेका छौँ, हामीलाई त एउटा चाहिँ गौरव, हामी त आत्मनिर्भर भएको सम्झिँदैनौँ नि त। तिनवटा पाँचवटा चिज नेपालको सबभन्दा ठुलो चाहिँ मतलब जस्तो प्रत्येक व्यक्तिको लागि नभई नहुने चिज हो। एउटा शारीरिक स्वास्थ्य, एउटा व्यावसायिक छवि, एउटा सामाजिक इज्जत, एउटा तपाईँको चाहिँ नि जस्तो यो हाम्रो चाहिँ जुन पारिवारिक जस्तो इमेजहरू हुन्छ, अनि यो पाँच छवटा चिजहरू चाहिँ अब यो राष्ट्रिय स्वाभिमान, जो राष्ट्रिय स्वाधीनता भनेको चाहिँ यो देश र जनतालाई राष्ट्रले दिने चिज हो। त्यस कारणले गर्दा यो राष्ट्रिय स्वाधीनता र स्वाभिमानको चाहिँ बाटो अहिले यो देशमा सम्पूर्ण मल्टिपार्टी सिस्टम अबको एउटा चाहिँ पार्लियामेन्ट बनोस् र चाहिँ निर्णय गर्दाखेरि सबैको एउटा आफ्नो आफ्नो धारणा त्यहाँ पेस होस् र राष्ट्रिय पोलिसी एउटा चाहिँ स्ट्रङ किसिमको जस्तो युवा शक्तिलाई रोजगार दिने क्रममा र अर्थतन्त्रलाई बलियो बनाउने किसिममा र सीमा सुरक्षादेखि हामी चाहिँ आत्मनिर्भर बन्ने किसिमको चाहिँ जस्तो अब तपाईँलाई राष्ट्रिय स्वाभिमान कायम हुने किसिमको चाहिँ एउटा चाहिँ आन्तरिक रूपमा चाहिँ हामी बलियो शक्ति निर्माण गरौँ।
बलियो पोलिसी निर्माण गरौँ। त्यो पोलिसीभित्र सबैजनाले चाहिँ जो सरकारमा गए पनि त्यो पोलिसी लागू गरौँ, त्यसलाई परिमार्जन केही पनि नगरौँ। अहिले बेला आएको छ, अब कांग्रेस एमालेको सरकारले एउटा राष्ट्रिय पोलिसी, स्ट्रङ पोलिसी ल्याउँछ भन्ने मलाई चाहिँ आश लागेको छ। मैले अहिले जति कुरा गरेँ, जस्तो आर्थिक क्षेत्रमा मलाई पूर्ण आशा छ।
आशा छ तपाईँलाई? आशा छ नवराज सरलाई?
यो सरकारले यदि गरेन यो भने अब संविधान संशोधन गर्दै जानु पर्यो, हामीलाई चाहिँ सुटेबल नभएको संविधानलाई चाहिँ नि खारिज गराउनु पर्यो, बहुमतको सरकार बन्नु पर्यो। बहुमतको सरकारले अर्थतन्त्रको वृद्धि र मतलब जस्तो नेपालबाट विदेश पलायन हुन लागेको चाहिँ युवा शक्तिलाई रोक्नको लागि मैले अघि नै भने झैँ गरी चाहिँ यो प्राधिकरण गठन गरेर प्रत्येक क्षेत्र कृषि प्राधिकरणदेखि लिएर सम्पूर्ण प्राधिकरण गठन गरेर बेरोजगार युवा शक्तिलाई चाहिँ त्यहाँभित्र छिराएर न्यूनतम पारिश्रमिक दिएर 2 वर्ष तपाईँलाई भोलिन्टियर गराएर एउटा चाहिँ अब्बल नागरिक बनाएर तपाईँलाई चाहिँ सर्टिफिकेट दिएर ऊ विदेशमा गए पनि त्यो सर्टिफिकेटले उसले चाहिँ रोजगार पाओस्, देशमै बसे पनि उसले रोजगार पाओस् र तपाईँलाई चाहिँ राज्यले उसँग थोरै भन्ने बेनिफिट दियोस्।
अन्तमा सर, हामी अन्त्यमा आइपुगेका छौँ। जुन समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ, तपाईँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, व्यवसायीको हिसाबले पनि र पछिल्लो समयको राजनीतिकको उथलपुथलको हिसाबले पनि मैले सोध्न छुटाएको यो शब्द गर्न पाएको भए अरू आम नेपाली जनता प्रष्ट हुन्थे, नेपाल सरकार पनि त्यसमा केही न केही सोच बनाएर अगाडि बढ्थे भन्ने खालको शब्द छ भने बताइदिनुहोस् त अन्तमा।
अब मैले चाहिँ सबैभन्दा ठुलो भन्नुपर्दा फेरि हामी राजनीति शक्तिहरूलाई नै म भन्छु, हजुरहरू भनेको यो जनता र देशको अभिभावक हुनुहुन्छ। तपाईँहरू जुनसुकै उद्देश्यले छिरे तापनि देश र जनताको मतलब जस्तो लिडरसिप गर्ने ठाउँमा पुग्नु भएको छ। तपाईँहरूले चाहिँ एउटा दह्रो किसिमको चाहिँ राष्ट्रिय पोलिसी निर्माण गर्नुहोस्, त्यो इन्डाइरेक्ट रूपमा कसैले पनि देख्न नसक्ने किसिमको चाहिँ राष्ट्रिय पोलिसी निर्माण गर्नुहोस् र एक ढिक्का भएर अब किनभने हामी त टोपी लाउने, हामी नेपाली नागरिक भएको जुन नागरिकता बोक्ने व्यक्तिहरू भनेको चाहिँ सबै यो देश र जनताको माया गर्ने व्यक्तिहरू हौँ। हामी जुनसुकै उद्देश्य लिएर अगाडि बढे तापनि हामी चाहिँ किनभने एक हुनै पर्छ। तपाईँलाई राष्ट्रिय मुद्दामा, परराष्ट्र नीतिमा हामीले देशलाई धनी बनाउनको लागि परराष्ट्र नीतिमा चाहिँ हामी तपाईँलाई चाहिँ अब्बल बन्नको लागि तपाईँलाई चाहिँ हामी सक्षम छौँ है, विश्व समुदायमा हामी भिखारी होइन भनेर चिनाउनको लागि चाहिँ एउटा दह्रो तपाईँको चाहिँ नि पोलिसी निर्माण हुनु पर्यो, राष्ट्रिय पोलिसी निर्माण हुनु पर्यो। त्यसमा हामी जनता पनि त्यसमा बसेर काम गर्नुपर्छ, राज्यले पनि त्यही किसिमको नीति हामीलाई दिनुपर्छ। हामी व्यवसाय गर्ने व्यक्ति पनि धनी हुन्छौँ, तपाईँलाई मजदुर वर्ग पनि धनी हुन्छन्, तपाईँलाई चाहिँ सम्पूर्ण अब शिक्षा क्षेत्रमा सबभन्दा सुधार गर्नुपर्ने शिक्षा क्षेत्रमा छ। अहिले तपाईँलाई राज्यले जुन शिक्षा क्षेत्र शिक्षा पोलिसी जुन निर्माण अलिकति तपाईँलाई चाहिँ परिवर्तन गर्न खोजिराखेको छ, म त्यसलाई स्वागतयोग्य भन्छु। किनभने शिक्षा क्षेत्रबाटै मान्छेलाई चाहिँ मतलब जस्तो काम गर्नुपर्छ, काम गरेर खानुपर्छ भन्ने किसिमको कन्सेप्ट डेभलप गर्न सक्यो भने हामी चाहिँ नि मतलब आत्मनिर्भर बन्नु पर्छ भन्ने किसिमको शिक्षा हामीले लागू गर्न सक्यो भने हाम्रो धर्म संस्कार सम्बन्धी सम्पूर्ण मतलब जस्तो शिक्षा भित्र नेपालको माटो अनुसारको शिक्षा तपाईँलाई चाहिँ नि एउटा निर्माण गर्नु पर्यो। त्यो शिक्षा ऐनभित्र बसेर त्यो विद्यार्थी शिक्षा एउटा म पढ्दिनँ भनेर आइसकेपछि उसले चाहिँ ठक्क गएर बेला काम गर्दा उसले त्यो काम प्रष्ट रूपमा गरेर दिन सकोस्, देशको एउटा आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली लागू होस् भन्दै यहाँहरूको चाहिँ एउटा यो कार्यक्रम जुन अहिले मलाई यति बोल्नको लागि एउटा मौका दिनुभयो, यहाँहरूको सम्पूर्ण मतलब जस्तो युनिटलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस् सर, यहाँले आफ्नो अमूल्य भनाइराख्नुभयो, यति मिठा शब्दहरू राखिदिनु भयो। तपाईँका शब्दलाई नेपाल सरकारले केलाउन सके भने पक्कै पनि यो देश समृद्धि हुन्छ भन्ने हामीले पनि आशा र अपेक्षा लिएकै छौँ। धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई।
दर्शकबिन, सुनिसक्नुभयो हाम्रो एउटा पार्केट व्यवसाय जो एउटा सफल व्यवसाय र एउटा जुन राष्ट्रको चिन्तन गरेर जुन उहाँले आफ्ना शब्दहरू राखिदिनु भयो, यो शब्द पक्कै पनि तपाईँहरूलाई अत्यन्त मर्माहित यी शब्दहरूलाई तपाईँहरूले केलाउनु नै हुनेछ र उहाँका शब्द नेपाल सरकारले पनि साँच्चै देशमा सरकार छ भने सरकारले यो शब्द सुनेर क्राइटेरियामा रहेर काम गर्ने आम युवा, जसरी आज युवाहरू देशमा नबस्ने स्थिति जुन सिर्जना गरिएको छ, यो सिर्जनाबाट हामी बच्न अहिले पनि सक्छौँ भन्ने जुन उहाँको भूमिका, जुन उहाँका शब्दहरू रहेका छन्, यी शब्दलाई पक्कै पनि नेपाल सरकारले, अब बन्ने सरकारले ध्यानाकर्षण गर्नेछ। यी शब्दहरू लिएर सरकारमा जानेछन् र देश समृद्धितिर जानेछ भन्ने अपेक्षाको साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।